नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी नेपाली कङ्ग्रेसमा भएको विभाजन र पार्टीको आधिकारिकता लगायत सन्दर्भमा सो पार्टीका एकजना नेता मिन विश्वकर्मासँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै प्रश्न वा जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। त्यस्तै यो कार्यक्रमको प्रत्यक्ष प्रसारण भइरहेको फेसबुक पेजमा समेत तपाईँले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ, तर कृपया कार्यक्रमका दौरानमा सोधेका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नेपाली कङ्ग्रेसका नेता मिन विश्वकर्मा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विश्वकर्माज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद। नमस्कार अनिलजी।
हेर्दा हेर्दै तपाईँहरूको पार्टी नेपाली कङ्ग्रेस विभाजित भयो, आत्मग्लानी र हिंताबोध कतिको भइरहेछ?
एकदम यहाँले भन्नुभयो जस्तो निर्वाचनको मुखमा पार्टी, सबै पार्टी एकताबद्ध भएर र पार्टीभित्रका साथीहरू पनि सङ्गठित र एकताबद्ध भएर एउटै मन, वचन र कर्मले निर्वाचनको मैदानमा उत्रनु पर्ने बेलामा आन्तरिक विधि प्रक्रियाको खिचातानीमा रुमलिएर पार्टी गतिहीन हुनु हुँदाखेरि धेरै नै यहाँले भन्नुभयो जस्तो लज्जास्पद अवस्था भएको छ।
तपाईँले भने जस्तो चुनावको मुखमा पार्टी विभाजन हुनुको पीडा त स्वाभाविक हो, तर केही पदाधिकारीहरूलाई तपाईँहरूले जसरी पार्टीबाट निष्कासन गर्नुभएको छ नि, त्यसले पनि कतै कतै चाहिँ खुसी त लागेको छैन नि?
पटक्कै छैन। मैले यहाँलाई अनुरोध गर्छु, बाहिर भएका साथीलाई सम्म पार्टीमा आबद्ध हुन, पार्टीको अनुशासनको कारवाहीमा परेका साथीहरूलाई समेत अनुशासनको कारवाही फुकुवा गरेर पार्टी छोडेर गएका साथीहरूलाई पार्टीमा फर्कन, बाहिर स्वतन्त्र रहेका साथीहरूलाई पनि नेपाली कङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीमा आबद्ध हुन साप्ताहिक रूपमा हामीले निरन्तर अपिल गरिराखेको नेपाली काङ्ग्रेस अब अचानक पार्टीभित्रकै जिम्मेवार साथीहरूले त्यसरी गतिविधि गर्नु र त्यो पार्टीलाई विभाजन गर्ने, पार्टीलाई अप्ठ्यारोमा पार्ने किसिमको गतिविधि गर्नुले हामी दुखित भएका छौँ, लज्जित भएका छौँ। र महामन्त्रीज्यूहरूले जे जसरी हामीले उहाँले गतिविधि गर्नुभयो त्यसले धेरै अगाडि नै त्यो खालको कारवाहीको माग गरिराखेका थियो। तर हामीले के भन्यौँ भने होइन, नेपाली कङ्ग्रेसमा धेरै साथीहरूले आफ्नो आफ्नो काम गरिरहनु भएको छ, चुनावको मुखमा त्यस्तो गतिविधि अरूले गरे पनि पार्टीले कार्यालयले गर्नु हुँदैन नै भनेर रोकिराखेका हो। तर उहाँहरूले 27 गते आह्वान गर्नुभयो, 28 गते, 29 गते, 30 गते जब उहाँहरू निर्वाचन भनेर समानान्तर कार्य समिति बनाउने चेष्टा गर्न थाल्नुभयो, त्यो बेला पार्टी कार्यालयले मलाई लाग्छ नेतृत्वले बाध्यात्मक परिस्थिति महसुस गरेर परम्परा विगतमा जे जस्तो भएको थियो त्योभन्दा पनि अझ लचिलो ढङ्गबाट एउटा चाहिँ उहाँहरूलाई पार्टीले कारवाही गरेको प्रेस विज्ञप्ति जारी गर्यो।
तर अनि विश्वकर्माज्यू, विधानले दिएको अधिकार प्रयोग गरेर विशेष महाधिवेशन आयोजना गर्नु पार्टीको हित वा विधान विपरीत कसरी हुन्छ?
एकदम यहाँ यसमा स्पष्ट हुनुपर्ने कुरा चाहिँ अनिलजी, कुनै पनि नेपाली नागरिकको वा पार्टीमा सदस्यता भएको सदस्यको वा त्यो प्रतिनिधिको अधिकार हुन्छ, नेपाली नागरिकको मौलिक हक अधिकार हुन्छ, पार्टीभित्र राजनीतिक अधिकार हुन्छ, पदमा बसेको पदीय जिम्मेवारी हुन्छ। तर नेपाली कङ्ग्रेसको विधानको धारा 17 को उपधारा 2 ले, मतलब एक पनि पढेपछि मात्रै 2 थाहा हुन्छ, एकले के भन्छ भने नेपाली कङ्ग्रेसको सबै तहको कार्य समिति वा निकाय वा तहको पदावधि 4 वर्षको हुनेछ, तर विशेष कारण देखाई 1 वर्ष थप गर्न सकिन्छ भन्छ। विशेष कारण भनेको 72 सालमा भूकम्प र संविधान निर्माण कारण बनेको थियो, 78मा कारण बनेन, हामीले स्वाभाविक हिसाबले 5 वर्ष 4 वर्षभित्रै गऱ्यौँ र अहिले हामी कहाँ भाद्र 24 पछि हाम्रा सबै कार्यालयहरू जलेको, तहस नहस भएको, हाम्रा दस्तावेजहरू कुनै पनि नभएको अवस्था थियो। विशेष कारण देखाएर 1 वर्ष थप्न पाइन्थ्यो, तर त्यो 1 वर्ष थप्नु नपाउँदै 4 वर्ष पुरा भइसकेको छ। तर त्यसले के भन्छ दोस्रो धाराले भने, तर यदि 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरी माग गरेमा वा केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा त्यो सो अगावै पनि विशेष महाधिवेशन बोलाउन सकिन्छ भन्छ। त्यसैले महाधिवेशन र विशेष महाधिवेशनको अर्थ बुझ्नु जरुरी छ। समय अवधि पुरा भएर गरिएकोलाई नियमित महाधिवेशन भनिन्छ, समय अवधि पुरा हुनुभन्दा अगाडि नै माग गरेर गरिएको अधिवेशनलाई विशेष महाधिवेशन भनिन्छ। नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनका लागि समय अवधि पुरा भइसकेको थियो। 14औं महाधिवेशन भएको 4 वर्ष पुरा भइसकेको थियो। त्यसैले स्वभावतः विशेष महाधिवेशन माग्ने अवस्था नै होइन। एक दोस्रो कुरा, उहाँहरूले माग्दैखेरि नियमित वा विशेष महाधिवेशन भन्नुभएको थियो, किनभने विशेष महाधिवेशन माग्ने यो बेला होइन है भनेर। त नियमित महाधिवेशन केन्द्रीय कार्य समितिको 2082 मङ्सिर 15 गतेको बैठकले सर्वसम्मत निर्णय गर्यो र पुस 16 गते वडा अधिवेशन गर्ने र 26, 27, 28, 29 गते केन्द्रीय महाधिवेशन गर्ने कुराको कार्यतालिका सर्वसम्मत पारित गर्यो र त्यसको जिम्मेवारी स्वयं महामन्त्री गगन कुमार थापाको नेतृत्वमा रहेको क्रियाशील सदस्यता वितरण र नवीकरणको समितिको पहिलो जिम्मेवारी थियो, जसले नेपाली कङ्ग्रेसको महाधिवेशनको पहिलो मतदाता क्रियाशील सदस्य हुन्छ, वडामा भोट हाल्छ। त त्यो सदस्यताको अन्तिम नामावली नै निर्क्योल गर्ने कुरा, टुङ्ग्याउने कुरा नै नसकिएको कारणले पुस 16 गते अधिवेशन हुन सकेन। किनभने पुस 13 गते र 14 गते त समानुपातिक तर्फको प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दर्ता गर्नु थियो, 23 गते राष्ट्रिय सभाको उम्मेदवारी दर्ता गर्नु थियो र पर्सि माघ 6 गते प्रत्यक्ष तर्फको प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दर्ता गर्नुहुन्छ। सबै हामी निर्वाचनमा केन्द्रित भएको कारण देखाएर पुस 16 देखि पुसको 26, 27, 28, 29 सम्म हुने वडादेखि केन्द्रसम्मको अधिवेशन चाहिँ हामीले अहिले हुन सकेन। त्यसैले संशोधन गरेर पुसको 18 गते अर्को कार्यतालिका सर्वसम्मत हामीले सार्वजनिक गरेका
तर तपाईँहरूले वडा तहकै अधिवेशन हुन सकेन भनेर औपचारिक निर्णय त धेरै ढिला गरेर गर्नुभयो नि होइन?
छौँ। यो निर्णय गर्ने जिम्मेवारी पनि पदाधिकारीको हो। पदाधिकारीमा सभापति विश्राम गरेर बस्नु भएको छ, कार्यवाहक सभापति र दुई महामन्त्रीहरू दिनानुदिन उहाँहरू छलफल गरिरहनु भएको थियो। एक थरी साथीहरूले कार्यतालिका अर्को स्पष्ट गरौँ भन्नुभयो, एक थरी साथीहरूले चाहिँ होइन अर्को स्पष्ट गर्न समय लाग्छ, त्यसो भएको हुनाले 13-14 गते नै यसलाई चाहिँ अर्को सूचना अथवा अर्को कार्यतालिका नआएसम्म घोषित कार्यतालिका स्थगित भएको सूचना गरौँ भन्ने विवाद नै 3 दिनसम्म लम्बिँदा 18 गते हुन पुग्यो। त्यो आफैमा पनि लज्जास्पद हो, किनभने नेपाली कङ्ग्रेस जस्तो लोकतान्त्रिक र ठुलो पार्टीले, 80 वर्ष अभ्यास गरेको पार्टीले आफ्ना कार्यकर्ता सदस्य साथीहरूलाई समयमै सुसूचित गर्न नसक्नु पनि एकदमै लज्जास्पद घटना हो। त्यो दिनको घटना राम्रो होइन।
त्यो जुन प्रक्रियागत रूपमा तपाईँहरूले गर्नुभएको त्रुटि छ नि, त्यो नै विशेष महाधिवेशनको आयोजना गर्ने सूत्रधार अथवा त्यो चाहिँ प्रस्थान बिन्दु थियो भनेर बुझियो भने के हुन्छ?
त्यसमा कतै त्यो प्रकाशित गर्न नमान्नुमा कतै विशेष महाधिवेशनलाई कुत्सित मनसायका रूपमा, षड्यन्त्रका रूपमा तयारी गरेर अनि त्यो सूचना जारी नगरेको पनि हुन सक्छ।
तर आशंका चाहिँ के गरियो भने कि क्रियाशील सदस्यताको चाहिँ विवाद मिलाएर जाऊ र पुसको अन्तिम साता भनेर तपाईँहरूले कार्यतालिका चाहिँ पार्टीको चाहिँ औपचारिक निर्णय गर्नुभयो, तर क्रियाशील सदस्यताको विवाद नमिलाऊ है भनेर नेताहरूले जिल्ला जिल्लामा फोन गर्नुभयो। अर्को पक्ष यस्तो पनि भन्दैछ।
अनि त्यो चाहिँ कसले गर्यो थाहा छैन, तर मैले चिने जानेको आधारमा मेरै जिल्लाको पनि हेर्ने हो भने जो जो साथीहरूले विशेष महाधिवेशनको माग गरेर असोजको पहिलो हप्तामा होइन हस्ताक्षर गर्नुभएको छ, असोजको 5, 6, 7, 8, 9, 10मा पहिलो दोस्रो हप्ता दसैँ अगाडि नै विशेष महाधिवेशन मागेर हस्ताक्षर गर्नुभएको छ, उहाँहरूले पुसको 3 गते, 4 गते, 5 गते, 6 गते पनि त्यो क्रियाशील सदस्यताको विवरण काठमाडौँमा पठाउनु भएको छैन। त्यसैले के बुझिन्छ भने यो विशेष महाधिवेशन पक्षधरहरूको विपरीतमा होइन कि विशेष महाधिवेशन पक्षधरहरू नै यही खेलमा त लाग्नु भएको थिएन भन्ने आशंका चाहिँ अहिले महाधिवेशन प्रतिनिधिको विशेष महाधिवेशन माग्ने क्षेत्रीय सभापतिको हस्ताक्षरमा को को हो त भनेर खोजी गर्नुभयो तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूले भने पनि छर्लङ्गै भेटिन्छ। त्यसैले अब सदस्यता फोन गरेर कसैले रोक्ने कुरा त पटक्कै हुँदैन, किनभने महामन्त्रीहरू दुईजना महामन्त्री, एकजना महामन्त्रीले मात्रै गर्नुभएको भए पनि कतै गुटका आधारले अथवा चाहिँ आफ्नो भावना, मन भावना विचारका आधारले फरक भयो कि भन्न सकिन्थ्यो। जो मुख्य जिम्मेवारहरू हुनुहुन्छ उहाँहरू नै यसरी बरालिएर अरू विषयमा लाग्नु भएको जस्तो देखिन्छ। किनभने सदस्य त 4 वर्ष हो नि त, अहिले किन भर अहिले ल्याउनै परेन नि। नेपाली कङ्ग्रेसको विधानले प्रत्येक दिन प्रत्येक वर्ष नयाँ क्रियाशील बाँड्न सकिने, पुरानो नवीकरण गर्न सकिने व्यवस्था छ भने 4 वर्ष के हेरेर बस्यौँ भन्ने पनि त प्रश्न आउँछ होला नि त।
तर तपाईँहरूले कारवाही गर्ने बेलामा चाहिँ गगन थापा, विश्वप्रकाश शर्मा र फर्मुला मन्सुरलाई मात्र किन कारवाही गर्नुभयो?
मुख्य जिम्मेवारी उहाँहरू हो। उहाँहरूकै आह्वानमा दुई महामन्त्रीले आह्वान गरेरै विशेष महाधिवेशनमा उक्साउने, उत्तेजित गराउने, भिड भेला गर्ने र विधान विपरीतका गतिविधिहरू उहाँकै मार्फत भएको हुनाले नेपाली कङ्ग्रेस पार्टी भनेको यो जनताको पार्टी हो, यहाँ लाखौँ साथीहरू हुनुहुन्छ र नेताले निर्देशन गरेर त्यस्तो घटना हुन पुगेको कारणले गर्दा मुख्य जिम्मेवार व्यक्तिलाई नै जिम्मेवार बनाउनलाई त्यो खालको कारवाही गरेको हो।
र अहिले त उहाँहरू त नयाँ कार्य समिति नै चयन गरेर आधिकारिकताका लागि निर्वाचन आयोग पुगिसक्नु भएको छ। अन्य व्यक्तिलाई चाहिँ, अन्य नेताहरूलाई चाहिँ किन कारवाही गर्नु भएन त?
त्यो पनि समय आउँछ, धेरै साथीहरू फर्कँदै हुनुहुन्छ। हामीलाई पार्टी फुट्दैन, फुट्न दिँदैनौँ। पार्टी फुट्ने अवस्था आयो भने म विष पिउन तयार छु भन्ने एक महामन्त्री। यो विशेष महाधिवेशनमा नीतिका कुरा हुन्छन्, भाषण भूषण हुन्छन्, चुनावका बारेमा साथीहरूमा चाहिँ एक खालको माहौल सिर्जना हुन्छ। तर यदि त्यहाँ निर्वाचन प्रक्रिया सुरु भयो भने सबभन्दा पहिले हलबाट मै बाहिर निस्कन्छु भन्ने अर्का महामन्त्रीले देशभरि यो वक्तव्य दिएर सबै साथीहरूलाई बोलाउनु भयो। तर त्यहाँ पुगेपछि निर्वाचन पनि गर्नु भएन, एकैचोटि आकस्मिक रूपमा चाहिँ नयाँ कार्य समितिको घोषणा गरेपछि सबै साथीहरू त्रसित हुनुभयो र जो साथीहरू पदको लोलोप हुनुहुन्थ्यो उहाँहरू त्यो समितिमा बस्नुभयो र त्यहाँ नभएका साथीहरू भागाभाग गरेर राति नै 350-400 साथीहरूले त्यो यो परिसर नै छोड्नुभयो। विशेष महाधिवेशनको परिसर हल मात्रै होइन, त्यो परिसरै छोडेर चाहिँ मूल पार्टी सानेपा केन्द्रीय कार्यालयमा सम्पर्कमा आउनुभयो र हामी त झुक्कियौँ, फस्यौँ, यस्तो भयो भनिसकेपछि ओहो त्यसो भए यस्ता साथीहरू त धेरै बाँकी नै हुनुहुन्छ, आउँदै हुनुहुन्छ भन्यो। आए पनि भोलिपल्ट पनि आउनुभयो, त्यही दिन पनि आउनुभयो, धेरै साथीहरू फर्किनुभयो र लिखित वक्तव्य नै जारी गरिरहनु भएको छ। 47वटा जिल्ला सभापतिहरूले हामीलाई थाहै छैन त्यो के भएको हो, किन त्यस्तो भयो भनेर 77 मध्ये 47 जिल्ला सभापतिले साझा वक्तव्य जारी गर्नुभएको छ। 7वटा प्रदेश मध्येमा 5वटा प्रदेश सभापतिले वक्तव्य जारी गर्नुभएको छ भने अब सबै साथीहरूलाई कारवाही भन्ने नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको मुख्य उद्देश्य कारवाही गर्ने होइन कि विधिसम्मत पार्टी सञ्चालन गर्ने र पार्टीलाई एक ढिक्का राख्ने र धेरैभन्दा धेरै साथीहरूलाई समावेश गर्दै थप्दै लगेर ठुलो पार्टी बनाउने र चुनावमा बहुमत ल्याउने नै उद्देश्य हो। त्यसो भएर अहिले सबैलाई
तपाईँले विधि सम्मत भन्नुभयो, तर 56% विशेष महाधिवेशन प्रतिनिधि उपस्थित महाधिवेशनले गरेको निर्णय चाहिँ मान्दिन भन्न पाइन्छ?
हो, एकदम ठिक गर्नुभयो अनिलजीले। कति प्रतिशत उपस्थिति हो भन्ने भेरिफिकेसन कहाँ भयो त? त्यो जाँच्ने को हो त? त्यो त केन्द्रीय कार्यालय हो, यहाँ जाँच नै पाएको छैन, उहाँहरूले जाँच नै दिनु भएन। उहाँहरूले जब जति बेला विशेष महाधिवेशनको माग भयो, नियमित महाधिवेशन भनेर भेरिफिकेसनको काम बन्द भयो। अनि जति बेला नियमित महाधिवेशन भनेर सबै साथीहरू, देशभरिका साथीहरू नियमित महाधिवेशनमा लागे, अनि झुक्याएर विशेष महाधिवेशन भनेर एउटा भिड बोलाएर हल्ला गरेर अनि सर्वसम्मत निर्वाचित भयो भन्छ। काङ्ग्रेसको विधानले के भन्छ भने 40% माग गर्न पाउनुहुन्छ, तर त्यो माग गर्दा त्यसको आयोजना केन्द्रीय कार्यालयले गरिदिनुपर्छ, केन्द्रीय कार्य समितिले गरिदिनुपर्छ। त्यसरी बोलाइएको विशेष अधिवेशनको महाधिवेशनको अध्यक्षता केन्द्रीय सभापति वा कार्यवाहक सभापतिले गर्नुहुन्छ र त्यसको सञ्चालन महामन्त्रीले गर्नुहुन्छ। तर तपाईँ हामीले सुन्नमा आए अनुसार अस्ति भृकुटी मण्डपमा भएको विशेष महाधिवेशन भनिएको सभामा अध्यक्षता कसले गर्नुभयो? केन्द्रीय कार्य समितिको कोही हुनुहुन्थ्यो? कोही हुनुहुन्न थियो। त्यहाँ सभापति त आउन सक्नु नै हुन्न थियो, उपसभा कार्यवाहक सभापति पनि हुनुहुन्न थियो, अर्को सभापति पनि हुनुहुन्न थियो, सहमहामन्त्रीहरू 8 जना मध्येमा 7 जना सहमहामन्त्री पनि हुनुहुन्न थियो, त्यसमा कोषाध्यक्ष पनि हुनुहुन्न थियो। केन्द्रीय कार्य समितिका 165 मध्येमा 150 जना साथीहरू त्यहाँ अनुपस्थित हुनुहुन्थ्यो। अनि कसरी त्यो विशेष महाधिवेशन भयो त? त्यसो भएको हुनाले त्यहाँ भएको फेरि कति प्रतिशत हुनुहुन्थ्यो भनेर कसैले मत यति, जस्तै गगन कुमार थापाले म सभापति भएँ भन्नुभएको छ, खसेको मत यति र उहाँले प्राप्त गरेको मत यति भनेको भए बल्ल तपाईँहरूलाई पनि सजिलो हुन्थ्यो, ए यति मानिस उपस्थित भएछन्, यति महाधिवेशन प्रतिनिधि रहेछन् भन्ने हुन्थ्यो होला।
हजुर,
अनि प्रतिस्पर्धामा कोही साथी आउनुभएको भए यति चाहिँ सक्कली मतदाता हुन्, यति चाहिँ घुसपेट भएर धाँधली भएको समेत पनि धाँधली भएको भए त्यस्तो न्युज पनि आउँथ्यो होला। तर त्यहाँ सक्कली मतदाता भएको भए निर्वाचन हुन्थ्यो। सक्कली मतदाता नभएका कारणले निर्वाचन गर्नु उपयुक्त नहुने भएकोले रातारात बसेर सर्वसम्मतका नाममा गरी नेपाली कङ्ग्रेसको प्रतिबन्धित
त्यसलाई प्रमाणीकरण गर्ने जिम्मेवारी त अब निर्वाचन आयोगको हुन्छ होइन?
अब मुद्दा मामिला पर्यो भने आयोग वा अदालतको हुन्छ। तर हामीलाई के विश्वास छ भने यो मुद्दा मामिला गरिने विषय नै होइन, सामान्य कानुनी प्रक्रिया समेत पनि पुरा नभएको देखिएपछि त स्वाभाविक हिसाबले यसले मुद्दाको रूप पनि लिनु हुँदैन। अहिले नेपाली कङ्ग्रेस पार्टी सानेपा केन्द्रीय कार्यालय छ, त्यसको सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का, उपसभापति धनराज गुरुङ। अब तपाईँले भन्नुहुन्छ भने 14औं महाधिवेशनमा प्रतिस्पर्धा गरेका र 40% भन्दा बढी मत ल्याएका अर्का नेता शेखर कोइराला पनि त्यही हुनुहुन्छ।
अर्को त्योभन्दा दोस्रो उम्मेदवार बनेका विमलेन्द्र निधि के अरे प्रकाश मानसिंह त्यही हुनुहुन्छ, चौथो मत ल्याएका के अरे विमलेन्द्र निधि त्यही हुनुहुन्छ, पाँचौँ मत ल्याएका अर्का कल्याण गुरुङ पनि त्यही हुनुहुन्छ भने।
अनि लोकप्रिय मतसहित महामन्त्री जित्नुभएका दुईजना नेता पनि त तपाईँहरूसँग हुनुहुन्न नि।
हो, लोकप्रिय मत भनेको के हो त? बजारमा भएको भिड चाहिँ लोकप्रिय हो त? त्यसको विधि सम्मत होला नि त। जस्तो पर्सि हामीले फागुन 21 गते मत हाल्छौँ भने ठुलो भिडलाई लोकप्रिय मान्छौँ कि लाइन लार उभिएर मतदाता परिचय पत्र देखाएर भोट हालेर भोलिपल्ट काउन्टिङ गर्दा जसको धेर हुन्छ त्यो पो लोकप्रिय होला नि त। तर बाहिर चौरीमा बसेको ठुलो भिड देखेर त्यहाँ बहुमत छ, त्यसको बिचको एउटा मान्छे नेता ल्याउन भनेर त ल्याइँदैन होला। त्यसैले मलाई के लाग्छ भने लोकप्रियताको पनि मापक हुन्छ क्या, नाप्ने यन्त्र हुन्छ।
हजुर।
त्यो भनेको के हो भने त्यसको निर्वाचन हो, त्यसको दर्ता हो, निर्वाचन हो, विधि हो, त्यसको विधानको धाराले, दफाले, उपनियमले के भन्छ त्यसरी जाँच्ने होला नि त। त्यसो भएको हुनाले मेरो अनिलजी मार्फत मेरो अनुरोध के हो भने हामीलाई हो 40% साथीहरूले विशेष महाधिवेशन माग्न पाउनुहुन्छ, बोलाइदिने जिम्मा केन्द्रीय कार्य समितिको छ। बोलाइदिएन भने नेपाली कङ्ग्रेसको विधानको धारा 17 को उपधारा 2 बमोजिमको विशेष महाधिवेशनको व्यवस्था अनुसार हामीले माग गरेको, तर केन्द्रीय कार्य समितिले हाम्रो सुनवाई नगरेको, नबोलाइदिएको हुनाले त्यो हक कायम गरी पाऊँ भनेर उहाँहरू न्यायिक निरूपणमा जानुभएको भए उसले उत्प्रेषण वा परमादेशको आदेश जारी गरेर नेपाली कङ्ग्रेसको सभापतिका नाममा उत्प्रेषण आदेश जारी हुन्थ्यो।
तर तपाईँहरूले पनि त पार्टीको विशेष महाधिवेशन होइन भनेर त चौथो दिनमा विशेष महाधिवेशन आयोजना भएको चौथो दिनमा मात्र गएर निर्वाचन आयोगलाई जानकारी गराउनु भयो होइन?
होइन, हामीलाई के थाहा त बजारमा कहाँ के हुँदैछ भनेर केन्द्रीय कार्यालयमा निर्णय गरेर विशेष महाधिवेशन गर्ने भनेको भए सर्वसम्मत हुन्थ्यो अथवा बहुमतले हुन्थ्यो, गर्ने नगर्ने कुराको निर्क्योल भएको भए त्यही दिन विवाद हुन्थ्यो। तर केन्द्रीय कार्य समितिमा कुनै प्रस्ताव नआउने, बाहिर बाहिर अधिवेशन हुँदैछ भनेपछि भयो रे भने हामीले के भन्यौँ भने ठिकै छ, साथीहरूले भनिरहनु भएको छ निर्वाचन नहुने, पार्टी फुट्न नदिने भन्नुभएको छ, जेसुकै ब्यानर राखेर भए पनि गरेको कार्यक्रमलाई निर्वाचनको बेला पार्टीलाई ठुलो असर पर्छ, त्यसैले विवाद नगरौँ भनेर नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयले पर्ख र हेरको नीति लिएकै हो। तर पर्ख र हेरको नीति लिँदा पर्ख्यौँ 3 दिन, हेर्दाखेरि त स्वघोषित केन्द्रीय कार्य समिति आउने छाँट भयो। त त्यो कार्य काम कसले गर्दैछ त भन्दा यसरी ठुलो समूह बनाएर अनधिकृत भेला गरेर स्वयं गगन कुमार थापा सभापति बन्ने, अर्का महामन्त्री उपसभापति बन्ने, केही केन्द्रीय सदस्यहरू त्यहाँ जाने कुरा देखियो। त केन्द्रीय सदस्यहरूलाई सोद्धाखेरि उहाँले पार्टी फुट्दै फुट्दैन, फुट्यो भने हामी यो बाहिरिन्छौँ भन्नुभएको हुनाले आएको हो भनेको हुनाले नै मुख्य दुईजनालाई त्यो दिन कारवाही गरेको हो। त्यसैले मेरो भनाइ के हो भने महाधिवेशन प्रतिनिधि साथीहरू अधिकार सम्पन्न हुनुहुन्छ, तर उहाँहरूको अधिकारको प्रयोग विधि सम्मत हुनुपर्छ। विधि सम्मत नभएको कारणले पार्टी यस्तो अप्ठ्यारोमा, मतलब विभाजित भन्ने र अप्ठ्यारो पोजिसनमा पुगेको छ। अब चुनावमा जानुपर्ने साथीहरू निर्वाचन आयोगमा जाँदा चुनावका बारेमा जानुपर्नेमा आफ्नै पार्टीभित्रको अन्तर्कलहको परीक्षण गराइ माग्नलाई साथीहरू जानुभएको छ। यो दुर्भाग्यपूर्ण हो।
तपाईँहरू गगन थापा र विश्वप्रकाश शर्माप्रति यसरी अभिव्यक्ति दिइरहनु भएको छ, तर तपाईँहरूमाथि चाहिँ प्रश्न के उठेको छ भने कि कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई घेराबन्दीमा पारेर पार्टीलाई विभाजन गराउने काममा तपाईँ लगायतका नेताहरूले काम गरिरहनु भएको छ।
होइन, घेराबन्दी किन गर्नु पर्यो? उहाँले कार्यभाग दिएर उहाँ चाहिँ घाइते हुनुहुन्थ्यो, उपचार गर्नुभयो, बाहिर पनि उपचार गरेर आएर विश्राम गरिरहनु भएको छ। उहाँलाई खोज्नुपर्ने कुनै काम छैन। तर जब पदाधिकारी साथीहरू नै पार्टीभित्र लफडा बखेडा झिक्नुहुन्छ, विधानभन्दा बाहिर जानुहुन्छ, कार्यवाहक सभापतिलाई टेर्नुहुन्न, मान्नुहुन्न, अनि त्यति बेला सभापतिलाई चिन्ता लाग्छ, म सभापति भएकै बेला पार्टी नफुटोस्, म सभापति भएका बेला पार्टी नहारोस् भन्ने लागेर उहाँले बोलाउनुहुन्छ। त्यो दिन पनि 30 गते बिहान पनि त दुईजना महामन्त्रीलाई बोलाएर सोध्नुभयो त तिमीहरूको माग के हो लु भन भन भन्नुभयो। उहाँहरूले माग राख्दै राख्दै जानुभयो। उहाँले भन्नुभयो अहिले निर्वाचन आयोगमा तपाईँको हस्ताक्षर छ, यो कार्यवाहकलाई दिनु पर्यो, ल म दिइहाल्छु भन्नुभयो। होइन, हामीले विशेष अधिवेशनबाट एउटा नीति पारित गर्नु, पार्टीले ग्रहण गर्नुपर्छ भन्नुभयो, ल त्यो पनि हुन्छ भनिदिनु भयो। त्यस पछाडि होइन तपाईँले चुनाव लड्न पाउनुहुन्न भने सुरुमा सभापति मान्नु भएन, केही छिन पछाडि ल त्यो पनि लड्दिनँ यार, म लड्दिनँ, म बुढो भइसकेँ, त्यो पनि लड्दिनँ भनिदिनु भयो। त्यसो भएपछि मलाई प्रधानमन्त्रीको भावी प्रधानमन्त्री घोषणा गर्नुभयो भन्नु पर्यो भन्नुभयो। उहाँले भन्नुभयो होइन त्यो त गाह्रो हुन्छ, भोलि कसले बहुमत ल्याउँछ के गर्छ थाहा छैन, कोसँग सहकार्य गर्नुपर्ने हो। अहिले नै हाम्रो पार्टीले फलानु प्रधानमन्त्री भनिदियो भने कहिल्यै प्रधानमन्त्री बन्न नपाउने अवस्था पो सिर्जना हुने हो कि। जसरी पहिले मलाई भावी प्रधानमन्त्री शेरबहादुर भनिदिए, म कहिले त्यो यो कार्यकालभरि प्रधानमन्त्री हुन पाइनँ, विभिन्न तिक्रम भयो।
त्यो त फाइदा हुँदैन होला हौ भाइ हो भनेर भन्नुभयो। होइन, त्यो त चाहिन्छ चाहिन्छ भन्नुभयो। ल त्यो पनि म भनिदिन्छु भनेपछि ल अब हामी हलमा सोधेर आउँछौँ भनेर फर्किएका नेताहरू हलबाट त्यो बाहिर जानु भएन र सभापतिका जानु भएन। र पछि मिडियामा आयो कि घेराबन्दीमा पारेर, सभापतिलाई घेराबन्दीमा पारेर महामन्त्रीका कुरा सुनवाई भएन भन्नुभयो। विधान विपरीतका र नागरिक अधिकारका विपरीतका र सामान्य मौलिक हक अधिकार पनि भन, जस्तो मान्नु शेरबहादुर देउवालाई तपाईँ चुनाव लड्न पाउनुहुन्न भन्न नेपालको संविधानले पो भन्नुपर्छ होला नि, कानुनले भन्नुपर्छ नि।
हजुर,
कुनै प्रतिस्पर्धी अर्को व्यक्तिले देउवा जित्यो भने फेरि प्रधानमन्त्री बन्छन्, त्यसो भएर उठ्न दिनुहुन्न भन्न पाइन्छ? नेपाली 25 वर्ष उमेर पुरा भएको जुन
त्यसो भन्नु भएन होला। अब पार्टीमा रूपान्तरण हुनुपर्छ, राजनीतिमा पनि एक खालको रूपान्तरणको बहस भइरहेको छ, तपाईँले नउठिदियो भने सजिलो हुन्थ्यो भनेर भन्नुभयो होला नि।
अनि रूपान्तरण अनिलजी एकछिन मान्नु न त अनिलजी, अहिले नेपाली तपाईँ हामी 3 करोड नेपाली मध्येमा को लोकप्रिय छ भनेर जाँच्ने के होला त? सामाजिक सञ्जालमा लाइक त होइन होला, फलोअप त होइन होला, होइन गेटअप लुकअप त होइन होला। जाँच्ने माध्यम त निर्वाचन नै हो नि त। हाम्रो व्यवस्था यही रोज्यौँ नि त लोकतान्त्रिक व्यवस्थामा, होइन? जसरी काठमाडौँको मेयरलाई हामीले अत्याधिक मत ल्याएकाले अहिले लोकप्रिय भनिरहेछौँ भने यो देशको सबैभन्दा धेरै पटक चुनाव जित कहिले नहार्ने व्यक्ति त शेरबहादुर देउवा अलोकप्रिय हो त। अनि त्यो व्यक्तिलाई त जितिहाल्छ, उठिसके जितिहाल्छ, त्यसो भएर चुनाव लड्न पाउँदैनस् भन्न पाइन्छ?
त्यसो भने होइन, राजनीतिमा जसरी नेतृत्व हस्तान्तरण पुस्तान्तरणको बहस भइरहेको छ, यो बेलामा अब शेरबहादुर देउवा कति धेरै पटक चुनाव लड्ने, कति प्रधानमन्त्री हुने, अब जति गर्ने गरिसक्नुभयो, योगदान गरिसक्नुभयो, अब विश्राम लिदिए हुन्थ्यो भन्ने अपेक्षा गर्नु नै गलत हुन्छ र भने।
हो सुन्नु न, म एकछिनको लागि म सुनसरी क्षेत्र नम्बर 1 को नेता छु। अब मलाई दैलेखको कुनै क्षेत्रको के अरे जनप्रतिनिधि को हुने भनेर मलाई मेरो धरानको इच्छाले हुन्छ? हुँदैन नि त। डडेलधुराका जनताले के चाहन्छन् त्यो पो होला त लोकतन्त्रमा त। काठमाडौँमा बस्ने मान्छेले डडेलधुरामा को उठ्नुपर्ने, झापामा को उठ्नुपर्ने, अनि पोखरामा को उठ्नुपर्ने भनेर भन्ने मान्छेले लोकतान्त्रिक र लोकप्रिय नेता हुन्छ? हास्यास्पद कुरा, लज्जास्पद कुरा। त्यसो भएको हुनाले कुन 165 निर्वाचन क्षेत्र मध्येमा कुन क्षेत्रमा कुन व्यक्ति उठ्न चाहन्छ, उठ्छ, कसलाई त्यहाँका मानिसले जिताउँछन्, त्यो नै लोकतन्त्रमा। त्यही भएर शेरबहादुर देउवा जहिले भन्नुहुन्छ जनता ठुलो हो, जनता ठुलो भन्नुहुन्छ नि त। जनताले के भन्छ त्यो पो गर्ने होला त। कुन प्रतिस्पर्धीले, कुन प्रतिद्वन्द्वीले, कुन विरोधीले के भन्छ अथवा कुन क्षेत्रको व्यक्तिले के भन्छ भन्ने आधारमा अर्को व्यक्ति हिँड्न थाल्यो भने त कसरी मुलुक विधिमा चल्यो त? त्यसैले मैले भने विधान विपरीत र मौलिक हक अधिकार विपरीतकै प्रस्ताव आउँदा त्यो पनि फेरि मान्नु भएको उहाँले, ल ल ल उठ्दिनँ यार उठ्दिनँ, मलाई तपाईँहरूले भनिहाले पार्टी मिल्छ भने, पार्टी एक रहन्छ भने त्यो पनि गर्छु भनेर सहमति भयो रे भन्ने यहाँले सुन्नु पनि भएको हो। ल बिहान सहमति भयो रे, एकदम ठिकठाक भयो, राम्रो भयो भनेर सब साथीहरू उत्साहका साथ पार्टी कार्यालय जानुभएको थियो। तर एकैछिनमा त निर्वाचन प्रणाली सुरु भयो। निर्वाचन प्रणाली सुरु भएर मनोनयन पत्र दर्ता भएर अनि काम टुङ्गिसकेपछि अनि बेलुकी 6:30-7 बजे बल्ल पार्टीका दुई महामन्त्रीहरूलाई र एक सहमहामन्त्रीलाई नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयको कार्य समितिको, त्यो पनि 165 जना केन्द्रीय कार्य समितिमा रहेका साथीहरूमध्ये 129 जनाको उपस्थितिले कारवाही गर्यो।
तपाईँहरूको पार्टीको यो साङ्गो पाङ्गो अथवा पार्टीभित्रको कलहको विभिन्न खालका श्रृङ्खलाबद्ध घटनाक्रम हेर्दा तपाईँहरूलाई पनि कतै लाग्दैछ कि विशेष महाधिवेशन एउटा बहाना मात्र थियो, कङ्ग्रेसलाई कमजोर बनाउने, राष्ट्रिय र अन्तर्राष्ट्रिय तानाबानाबाट जोगाउन सकेन? डाक्टर शेखर कोइराला यस्तै भन्दै हुनुहुन्छ।
ठ्याक्कै ठ्याक्कै भन्नुभयो। यो मैले धेरै अगाडि बुझेको पनि जानेको पनि, म राजनीति शास्त्रको विद्यार्थीले अध्ययन पनि गरे हो, फेरि मेरो अन्तर्राष्ट्रिय सम्बन्धकै म सानो विद्यार्थी हुँ है। मैले तर छोटी मुख बढी बात हुन्छ र पार्टीको जिम्मेवारीमा बसेको मान्छेले किन भन्ने भनेर नभनेको हो। भाद्र 24 गतेको घटना जसले जसरी जे उद्देश्यका लागि घटायो त्यसको स्क्रिप्टमा अथवा त्यसको कथाभित्र एउटा कुरा थियो, नेपालका स्थापित लोकतन्त्र पक्षधर राजनीतिक दलहरूलाई तहसनहस बनाउने जुन रणनीति थियो र मुख्य नेपाली कङ्ग्रेस र नेकपा एमालेका नेतामाथि र तिनका कार्यालयमाथि र तिनका कार्यकर्तामाथि जसरी आक्रमण भयो, फेरि यिनीहरू सकिए होलान् भन्ने तिनलाई लागेको थियो। फेरि केपी ओली पनि फर्केर आउनुभयो, शेरबहादुर देउवा पनि बाँचेर आउनुभयो, कार्यालय जलेका कार्यालयहरू फेरि रङरोगन गरेर फेरि चलाउन थाले, कार्यकर्ता फेरि भेला हुन थालेपछि ओहो लु भएन भनेर एमालेमा बखेडा झिकेका थिए। एमाले अलिक चलाखीपूर्ण ढङ्गले पहिले नै आफ्नो बोराको पोको बाँधिहाल्यो। तर नेपाली कङ्ग्रेस पार्टी लोकतान्त्रिक भएकोले होइन यस्तो केही हुँदैन, अब ठिकठाक भइहाल्यो होला भनेर थोरै हामीले लापरवाही गरेका थियौँ। हामीले जसरी अस्ति नेपाली झन्डा ओढेर नेपाल खरानी बनाए, त्यसै गरी काङ्ग्रेसको कार्यकर्ता बनेर काङ्ग्रेस खरानी बनाउने प्रयत्न भएको दोस्रो रूप हो यो।
यो जग हँसाई र लोक हँसाई त हुँदैन भने एमाले अध्यक्ष पनि हिजो त्यस्तै त्यस्तै भन्ने, तपाईँहरू पनि त्यस्तै त्यस्तै भन्ने, के हो खासमा?
होइन होइन भन्ने होइन, भएको चिजलाई भनेको छौँ कि त होइन भन्न सक्नु पर्यो। अनिलजी मार्फत धेरै साथीहरूले यो कदापि होइन भन्नु पर्यो। नेपाली झन्डा बोकेर, राष्ट्रिय झन्डा बोकेर नेपाली नागरिकता भएका मानिसहरू नै गएर सिंहदरबार, बीआईसीसी अथवा संसद भवन, सर्वोच्च अदालत, राष्ट्रपति भवन, व्यावसायिक प्रतिष्ठान जलाए। आज काङ्ग्रेसकै क्रियाशील सदस्यता र महाधिवेशन प्रतिनिधिको कार्ड बोकेर आएर नेपाली काङ्ग्रेसलाई चुनावका मुखामा सङ्घारमा नेपाली कङ्ग्रेसलाई ध्वस्त बनाउने प्रयत्न भएर आज
अनि संसद भवन अगाडि कलेज ड्रेसमा रहेका विद्यार्थीमाथि गोली दागेको दुई तिहाईको सरकारले त्यसको चाहिँ जवाफ दिनु पर्दैन?
एकैछिन सुन्नु न, दागेको भन्ने कुरा होइन, भिडमा हुलमुलमा राष्ट्रिय सम्पत्तिको जगेर्ना गर्न खोज्दा यदि 23 गते गोली नचलेको भए संसद भवन 23 गते जल्ने रहेछ। समितिका थुप्रै बैठकहरू त्यहाँभित्र चलेका थिए, सांसदहरू पनि सरकारी कर्मचारीहरू पनि जलेर खरानी हुने रहेछन् हो। तर त्यो दिन गोली लाग्यो, गोली कसलाई लाग्यो? धेरै नेपाली आमाका मान्छेलाई लाग्ने त हो नि, त्यहाँ गाईबस्तुको जुलुस जाँदैन, मान्छेको जुलुस जान्छ। राष्ट्रिय सम्पत्तिको जगेर्ना गर्न खोज्दाखेरि गोली चलाइन्छ, गोली चल्दाखेरि गोली ताकेर हान्यो अथवा चाहिँ अन्धाधुन्दा हान्यो अथवा के गरी हान्यो, छानबिन भइराखेको छ। आयोगले छानबिन गर्ला, सत्य तथ्य बाहिर ल्याउला, त्यसमा दोषीलाई कारवाही गर्ला, त्यो दोस्रो पाटो हो। तर मैले यहाँलाई भन्न खोजेको, नेपाल निर्माण भए यता नेपाली झन्डा घाँटीमा बेरेर सिंहदरबार आगो लाग्दाखेरि वाउ भनेर सेल्फी खिच्नेहरू होइन, त्यस पछाडि अब सर्वोच्चमा जाउँ, अब सर्वोच्चमा जाउँ भन्ने, अब संसदमा जाउँ भन्ने, अब राष्ट्रपति कहाँ जाउँ भन्दाखेरि पनि चुपचाप बस्ने सुरक्षा निकाय पनि त छ नि त, होइन? त्यसैले यो त त्यत्तिकै त भएन।
यो परिस्थिति निर्माण हुनुमा नेपाली कङ्ग्रेस र एमाले सहितको दुई तिहाईको सरकारको गल्ती थियो भन्ने चाहिँ तपाईँहरूले महसुस गर्नु भएको छैन पटक्कै पनि?
यस्तो छ, म तपाईँलाई सानो भन्छु, अस्ति सिन्धुलीको एउटा गाउँमा एसबिआई ब्याङ्कको गार्ड बसेको थियो, त्यो गार्डलाई खुकुरीले हानेछन् र भित्र गएर जम्मै पैसा लुटेर लगेछन्। अब दोष कसको? त्यो गार्डको हो। जसरी यो देशमा आर्थिक समृद्धिको कुरामा 30 वर्षमा 30% गरिबी घटायो, 30 वर्षमा 2 लाख किलोमिटर बाटो बनायो, 30 वर्षमा 3000 मेगावाट बिजुली निकाल्यो, 30 वर्षमा चाहिँ 72% निरक्षर भएको मुलुकमा अहिले 95% साक्षर बनायो। जसरी देशलाई आर्थिक उन्नतिको बाटोमा द्रुत गतिमा अगाडि लगिराखेका थियौँ र अति कम विकसित मुलुकबाट विकसित के अरे विकासशील मुलुकको चाहिँ सूचीमा हामी अपग्रेड हुँदै थियौँ त यो 26देखि त, जनवरी 26देखि त त्योबाट पनि हामीलाई फेरि रसातलमा पुर्याउनका लागि जुन षड्यन्त्र भयो, यो अहिले भन्दा झट्ट भाष्य खडा गरिएको छ।
हजुर
पुराना दलहरूले गर्दा भन्ने भाष्य चाहिँ सञ्चारकर्मी साथीहरू, अनिलजी जस्तै अरू साथीहरू, राजनीतिक घरमा पनि छ। यो भाष्य बनाएरै देश खरानी बनाइयो, फेरि यही भाष्य प्रयोग दोहोऱ्याइराखिएको छ। त्यसैले म भन्छु, वैशाख 12 गतेको भूकम्पले 29 गते झन् ठुलो भूकम्प आएर ध्वस्त बनाएको थियो। यो भाष्य यदि हामीले बिर्सिएनौँ भने फेरि पनि मुलुकलाई हामी दोस्रो पटक खरानी बनाउने ठाउँमा लाँदैछौँ। त्यसैले अब हामी सचेत हुनु जरुरी छ। किनभने म यहाँलाई एक लाइन भन्छु, राजनीति शास्त्रका प्राचीन दार्शनिक चाणक्य भन्नुहुन्छ कि समाज की खतरा दुष्टों की दुष्टता से नहीं बल्कि सज्जनों की निष्क्रियता से होगी। यो देशका बुद्धिजीवी, वकिल, पत्रकार अथवा प्राध्यापक, राजनीतिज्ञ, व्यवसायीहरू जो यस्तै भाष्यका लैलैमा पछि पछि दौडिन्छौँ, हाम्रो दुर्दशा कसैले टारेर टर्दैन। त्यसैले देशी विदेशी तत्त्वले भन्छौँ, उनीहरू खेल्ने मौका पनि यस्तै भाष्य खडा गरेर हामीले नै दिइराखेको कुरा जस्तो लाग्छ अनिलजी।
हजुर, यस्तै विषयमा आगामी दिनहरूमा पनि बहस गरौँला। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद अनिलजी र कान्तिपुर रेडियो र सम्पूर्ण श्रोतालाई मेरो तर्फबाट मेरो कुरा सुनिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु।
श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।